जगन्नाथ अनुरोध छ, अध्यक्ष मोबाइल नम्बर 9894702074।
अमर रूपले आनन्दै आनन्दमा रहिरहने संसारका सबैलाई एकमात्र उपाय हो। सबैको यथार्थ स्वरूप जो ब्रह्म हो, त्यो ब्रह्म रूपले रहिराख्नु। ब्रह्म हो संसारका सबैको यथार्थ स्वरूप। ब्रह्मको अर्थ हो आनन्द। आनन्द सधैँ अमर रूपमा रहिरहनको लागि एकमात्र उपाय हो संसारका सबैको जो यथार्थ स्वरूप हो ब्रह्म, त्यो ब्रह्म रूपले मात्रै रहिरहनु। यसरी रहिरहेमा प्रारब्धले रहिआएको शरीर रहँदासम्म पनि आनन्दकै अनुभव हुन्छ ब्रह्म रूपले। शरीर जन्मिएको हुनाले एकचोटि त मरिहाल्छ, त्यो मर्ने समयमा पनि त्यो आनन्द स्वरूप ब्रह्मकै अनुभव हुन्छ, किनकि यो त सनातन हो नि, अखण्ड हो, अक्षुण्ण, लगातार। त्यति मात्रै होइन, जन्मेको शरीर एकचोटि मर्नु अनिवार्य हुन्छ, त्यसपछि पनि ब्रह्म रूपले अर्थात् आनन्द रूपले, परमात्मादेखि अभिन्न रूपले, जस्तो परमात्मा भन्नु, ब्रह्म भन्नु, शिव भन्नु, सच्चिदानन्द भन्नु, सबैको यथार्थ स्वरूप भन्नु, त्यो एउटै कुरा हो। यसरी सम्भव छ सधैँ सुख शान्तिमा सधैँ सधैँको लागि अमर रूपले रहिरहनको लागि। यो भनाइ हो वेद वेदान्त उपनिषदको। यहाँ त के भइराखेको छ भने अरूको चिजलाई आफू भनेर, त्यो अरूको चिजलाई आफू भनेर त्यस्तोलाई आफू भनिकन अझ गर्वका साथ रहिराख्ने यस्तो गलत परम्परा रही आएको कारणले गर्दा दुःख चिन्ता डरले कहिले छोडेन, आनन्द मात्रको अनुभव कहिले हुन पाएन। जो वास्तव आफू होइन त्यसलाई आफू भनेपछि त कसरी आनन्द सम्भव हुन्छ र हुँदैन नि त। जस्तो दृष्टान्तमा यथार्थ डोरी हो, तर डोरीदेखि अर्कैलाई मान्नु अनि अर्कै मान्नुलाई फेरि त्यसलाई लिइराख्नु, किनभने जो यथार्थ वस्तु हो, जो सत्य वस्तु हो, त्यो वस्तुमा अरू रूप खडा गर्नु, अरू रूपलाई मान्यता दिनु र त्यो अरू रूप मान्यता दिनुलाई आफू बुद्धि गरेर राख्नु। त्यस कारणले आफू सधैँ सुल्टो हो, किन सनातन ब्रह्म आनन्द स्वरूप त सधैँ सुल्टो हो नि त। अब उल्टोलाई आफू बुद्धि गर्ने, त्यसमा अझ अभिमान गर्ने, अहङ्कार गर्ने, त्यही आफू हो भन्ने। अब यथार्थ वस्तु स्थितिमा नरहे के हुन्छ भने अज्ञानता खडा हुन्छ, नजान्नु पनि खडा हुन्छ। जहाँ नजान्नु पनि खडा हुन्छ त्यहाँ मायाले छोपिहाल्छ र अविद्याले छोपिहाल्छ, अज्ञानले छोपिहाल्छ, जसबाट सङ्कल्परूप ब्रह्मा खडा भएको। ब्रह्मा भने सङ्कल्प रूप हो, आफ्नो मूल स्वरूप जो शिव हो, शिव स्वरूपबाट विचलित भए। शिव भने स्थिति हो, सच्चिदानन्दमा स्थिति, पशुपतिनाथ रूपले स्थिति। अब त्यो रूपमा नरहेपछि त सङ्कल्प भाव खडा हुन्छ नि त। सङ्कल्प भन्नु ब्रह्मा हो।
अब मायाको चलखेल त्यहाँबाट सुरु हुन्छ अति शक्तिशाली रूपमा, किनभने जो मूल वस्तु हो ब्रह्म, त्यसलाई त आफूले छोडियो, ब्रह्मदेखि अरूलाई मान्यता दिन लागि त्यही मौका मायाले छोप्यो। अब त्यसले आफ्नो प्रपञ्च खडा गर्यो, पञ्चमहाभूत खडा गर्यो उसले। पञ्चमहाभूत खडा गरेर परिणाममा शरीर बनाइदियो। त्यस कारणले शरीर 45 तत्त्वले रहेको छ। हरेक मानिसको शरीर 45 तत्त्वले रहेको छ, जुन पञ्चमहाभूतको, जुन अज्ञानको परिणामबाट आएको, मायाको परिणामबाट आएको, अविद्याको परिणामबाट आएको। अज्ञान भन्नु, माया भन्नु, अविद्या भन्नु एउटै हो। अब त्यो आफ्नो मूल स्वरूप जो छ, आनन्द स्वरूप ब्रह्म, आनन्द स्वरूप जो पशुपतिनाथ हो, यो शिव स्वरूप हो, त्यसलाई भुल्नुबाट, बिर्सनुबाट यी अनवस्थाहरू खडा हुन्छ, जसले गर्दा शरीर 45 तत्त्वको चक्करमा परेको छ। त्यसले गर्दा त्यसैले आफू आफ्नो भनेर हामी व्यस्त, 12 घन्टा व्यस्त, 24 घन्टा व्यस्त। 45 तत्त्व के हो भन्दाखेरि अब पाँचवटा मूल महाभूत भनेको चाहिँ नि आकाश, वायु, जल, आकाश, वायु, तेज, जल, पृथ्वी, यो पाँचवटा हो। पहिलो पाँचवटा, 45 मध्ये पाँचवटा सुरु यसरी बुझ्नु पर्यो। अब हरेक पाँचमा पाँच पाँचवटा स्वभाव छ। फेरि हरेक पाँचवटामा पाँच पाँचवटा स्वभाव छ। आकाशमा अब यो सब व्याख्या वेद वेदान्त उपनिषदको हो। फेरि यहाँ यो अकाट्य हो, यो दुनियाँमा यसलाई काट्न कसैको सम्भव छैन, किनभने वेद वेदान्त उपनिषदको कुरा दुनियाँमा कसैले काट्न सक्दैन, किनभने अनुभवबाट पनि काट्न सक्दैन, शास्त्रबाट पनि काट्न सक्दैन, युक्तिबाट पनि काट्न सक्दैन, सुतर्कबाट पनि काट्न सक्दैन, त्यस्तो अकाट्य छ यो। पाँचवटा महातत्व के हो भने, पञ्चमहाभूत के हो भन्दाखेरि आकाश, वायु, तेज, जल, पृथ्वी, अहिले त पाँचवटा भयो। अब हरेकमा के छ भने अरू चारवटा छन् फेरि, हरेकमा चारवटा छ। जस्तो आकाशको दृष्टान्त लिउँ न, पञ्चमहाभूत एउटा हो, अरू चारवटा भने के भने अब आकाशमा जस्तो 16 आनामा आधी आना चाहिँ नि, आधी भनेको 8 आना चाहिँ नि त्यो आकाश हो, यसरी बुझ्नु पर्यो। अब बाँकी चारवटा दुई दुई आना छन्, वायु 2 आना, तेज 2 आना, जल पृथ्वी, जल 2 आना, पृथ्वी 2 आना, यसरी 4 दुना 8 आना भयो, आफू 8 आना, 16 आना, यसरी यसको नाम हो आकाश। अब यो एकदमै गहिराई कुरा हो, किनभने मायाको यति यस्तो छ तारतम्य, त्यो ब्रह्मज्ञानलाई नजानिकन यसलाई जान्न सकिन्न। अब आकाश त यो हो, यसरी आकाश रहेको छ। हामी आकाश देख्छौँ नि, त्यसमा 8 आना मात्रै आकाश हो, अरू त दुई दुई आना छ। आकाशभित्र वायु पनि छ, आकाशभित्र जल पनि छ, आकाशभित्र तेज पनि छ, आकाशभित्र पृथ्वीको हिस्सा पनि छ, दुई दुई आना छ। अब यही किसिमबाट वायुमा पनि त्यही छ। फेरि वायु जो हावा हो, 8 आना वायु भयो, अरू दुई दुई आना छ। फेरि तेज 2 आना, जल 2 आना, पृथ्वी 2 आना, आकाश 2 आना, यसरी 16 पुग्छ। फेरि मूल नाम त हावा भयो, तर हावाभित्र पनि अरू चारवटा छ, तर दुई दुई आना छ। त्यसकारण त प्राणीहरू त्यो आकाशमा उड्न सक्छन्, आकाशमा पनि जीवित हुन सक्छन्, घुमी घुमिकन पनि यस्तो छ नि त, किनभने दुई दुई आना त छ नि त उसभित्र, आकाशभित्र, हावामा।
अनि त्यसरी तेजमा पनि त्यही छ, तेज 8 आना भयो, अरू दुई दुई आना छ फेरि, जल 2 आना, पृथ्वी 2 आना, आकाश 2 आना, वायु 2 आना छ फेरि त्यही तेजभित्र पनि। अन्त मूल नाम तेज भयो। अब जलमा पनि त्यही छ भने जल भनेर त्यो 8 आना जल हो, अरू त दुई दुई आना छन्। पृथ्वी 2 आना छ, अनि आकाश 2 आना छ, वायु 2 आना छ, तेज 2 आना छ। तब न जलभित्र पनि प्राणीहरू मजाले सास फेरेका छन्, घुमिया छन्, बसेका छन्, उनीहरूको जिन्दगी बितेको छ नि त। किन त्यहाँभित्र सबै परिपूर्णता छ। किनभने आफू त 8 आना हो, दुई दुई आना त अरू अरू छन् नि त। पृथ्वीमा पनि त्यही, पृथ्वी जो हामी भन्छौँ त्यो त 8 आना मात्रै हो, दुई दुई आना त अरू अरू छ। आकाश 2 आना छ, वायु 2 आना छ, तेज 2 आना छ, जल 2 आना छ। त्यस कारण त्यो यो पृथ्वीभित्र पनि त यी कुराहरू प्राणी पनि बसेका छन् नि पृथ्वीभित्र, सबै कुरा तिनीहरूले पाएछन्, पानीको हिस्सा पाएछन्, हावाको हिस्सा पाएछन्, आकाशको हिस्सा पाएछन्, सबै हिस्सा तर दुई दुई आना छ। यसरी अब के छ भने एकले अरू चारवटाले लिन्छन्, फेरि एकले अरू चारवटाले दिन्छन्, फेरि पाँचैवटाले अरूबाट चार चारवटा लिन्छन्, फेरि आफूबाट चार चारवटा दिन्छन्, फेरि यसरी 20 दुने 40 भयो, 5 45 भयो। यसरी 45ले बनेको शरीर हो यो। अब हामी दङ्ग, किनभने पृथ्वीको हिस्सा त जस्तो 5 5 25 छ। अब पृथ्वी भने के शरीरमा के हाड हिस्सा, मासु हिस्सा, छाला हिस्सा, नसा हिस्सा, रौँ हिस्सा, त्यो पृथ्वीको नि त। अब जल वीर्य जलको हो, अनि रगत उसको पानीको, यसै गरी पित्त उसैको, र्याल उसैको, पसिना उसैको, त्यो पानीको हो। अब तेजको हामीलाई भोक लाग्छ तेज हिस्सा हो, प्यास लाग्छ तेज हिस्सा हो, अल्छी लाग्छ तेज हिस्सा हो, सुत्न इच्छा लाग्छ तेज हिस्सा हो, फेरि उठेपछि उज्यालो देखिन्छ अनुहार, त्यो तेज हिस्सा हो नि त, त्यो तेजको हो। हामी त आफू आफ्नो भनेर दङ्ग यस्तो छ नि त। अब हावाको पनि हावाको पनि 5 हिस्सा छ। हामी जुरुक्क उठ्छौँ, हामीहरू हिँड्छौँ, दौड्छौँ, फेरि हामी बस्छौँ, उठेर बस्छौँ नि त, फेरि हात खुट्टाहरू फैलाउँछौँ, यो त हावाको हिस्सा हो। त्यसै गरी आकाशको पनि 5वटा हिस्सा, जस्तो शिर हिस्सा, जस्तो शिरभित्र के छ, प्वालै प्वाल, खाली भागहरू, छिद्रै छिद्र कति छ, आकाश हिस्सा हो। घाँटीभित्र खोक्रो छ, त्यो ऊ होला आकाशको हो। हृदय खोक्रो छ, अनि यो कम्मर जो छ पेट हिस्सा खाली छ, तब न हामी खान्छौँ, भर्छौँ, टन्न खान्छौँ, खाली भनेर खान्छौँ। त्यो आकाश हिस्सा, यसो 5वटा त आकाशको हाम्रो होइन कि, हामी त आफू आफ्नो भनेर दङ्ग। यति नपुगेर 100-150 वर्ष मजाले अरूकोलाई आफ्नो भनाइ भनेर आफू आफ्नो भनेर दङ्ग। त्यसैले त मृत्युको सजाय आयो नि त। गलत बाटो लागेपछि त मृत्यु आउँछ। ब्रह्म रहेपछि कहाँ मृत्यु हुन्छ? ब्रह्म मृत्यु हुन्न नि त। जन्म ब्रह्ममा त जन्म मृत्यु नै छैन, शिवमा जन्म मृत्यु कहाँ हुन्छ? शिव भनेको ब्रह्म आफू यस्तो महान हो जहाँ आनन्दै आनन्द सधैँ। यस्तोमा भुलेर भट्केर भ्रमले सच्चिदानन्द ब्रह्म स्वरूपमा अरूलाई मान्यता दिने कि हामी मायालाई मान्यता दिने, माया अज्ञान अविद्यालाई मान्यता दिएर प्रपञ्चलाई आफू आफ्नो भनेर दङ्ग हामीहरू। त्यसैले संसारमा सबैभन्दा ठुलो आपत सजाय के छ? मृत्यु। त्यसैले मृत्युञ्जय भएर रहिरहनु पर्छ। उपाय यिनीहरू हो, अरू उपाय छैन। यथार्थ कुरा हो। यति कुरा बुझे, अहिलेदेखि लिए, आफू ब्रह्मै मात्र हो भनेर लिए, आनन्द मात्रमा स्थिति हुन्छ, अमरता हुन्छ, मुक्ति मिल्छ, मोक्ष मिल्छ। किन पशुपतिनाथै मिल्नुहुन्छ नि त। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटवल मुक्ति एफएमबाट रेडियो प्रयासीबाट। यो प्रस्तुत यो मोक्ष परिसंस्था अखण्ड सूर्य केन्द्र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रतिपाठ। अहिले 15 मिनटको समय भइसक्यो।